नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, आजको पावर न्युज यो देशमा एउटा पुलको याचना गर्दैछ। त्यस्तो पुल जसले नेपालसँग तेस्रो देश बंगलादेशलाई मात्र 19 किलोमिटर दूरीले जोड्न सक्छ। देशको पूर्वमा झापाको भद्रपुर स्थित मेची नदीमाथि पुलको याचना र यस्तो याचना गरिएको पनि वर्षौं वर्ष बितेर गएको छ। तर नेपाल सरकारका धेरै धेरै मन्त्रीहरूले गरेका प्रतिबद्धता अधुरै किन रहिरहेको छ, यो अचम्मको विषय भएको छ। र मेची नदीमाथि एउटा पुल नहुँदा त्रिदेशीय सम्बन्धका हजारौं सम्भावना तुहिएर गएको छ। जहाँका मानिसहरू एउटा पुलको अभावमा कतिसम्म छटपटाइरहेका छन् र यो देशका धेरै व्यवस्थाहरूले मेची नदीमाथि किन पुल दिएन भन्ने प्रश्नको खम्बा लिएर उभिएका तिनै नागरिकको वेदना प्रस्तुत छ आज। जबकि मेची नदीमाथि पुल बने बंगलादेशसँग आर्थिक, सामाजिक, पर्यटकीय र अरू धेरै सम्भावनाको ढोका खुल्ने थियो अनि त्रिदेशीय सम्बन्धको आयाम बढाउन सकिने थियो। तर जसको सरकार आउँछ र जो जो ओहदामा पुग्छन् भन्छन् यसपालि पुल बन्छ, तर कहिल्यै बनेन मेची नदीमाथि पुल। यही विषय छ आज।
झापाको भद्रपुर स्थित मेची नदीमाथि पुल नबन्दा यहाँका स्थानीयले यसरी सास्ती खेपिरहनु परेको छ। पुल बनेपछि आफ्नो ठाउँको विकास होला र दैनिकी सहज होला भन्ने आशामा यहाँका स्थानीयहरू वर्षौंदेखि प्रतीक्षारत छन्, तर पुल अझै बनेको छैन, जसका कारण यहाँका नागरिक निराश छन्। स्थानीयको ठूलो आशा थियो प्रजातन्त्रको स्थापनापछि नेपालको सुदूर पूर्वको यो स्थानमा पुल बनाउन अहोरात्र लाग्नेहरू धेरैको त सास गइसक्यो, तर पनि पुल बनेको छैन। बाँच्नेहरूका लागि पनि त्यति ठूलो आश अब छैन कि चाँडो पुल बन्ला र मृत झैँ बनेको भद्रपुर बजारले पुनर्जीवन पाउला भन्ने। ढिलो या चाँडोमा केही वर्षपछि पुल त बन्छ, तर स्थानीय भन्छन् लगन पछिको पोतेको के काम हो। यस्तै भएको छ झापाको भद्रपुर स्थित मेची पुलको अवस्था। तेस्रो मुलुकसँग व्यापारिक निकटता कायम राख्ने प्रमुख उद्देश्यका साथ यहाँ पुल निर्माण गर्न लागि 6 दशकभन्दा बढी भइसक्यो, तर विभिन्न विवादका कारण पुल निर्माण हुन सकेको छैन। विभिन्न विवादका बीच 2066 साल माघ 21 गते तत्कालीन उपप्रधान तथा भौतिक योजना मन्त्री विजय कुमार गक्षदारले पुलको शिलान्यास गरेपछि पुनर्निर्माण सुरु हुनेमा स्थानीयहरू निकै आशावादी थिए र स्थानीयहरूमा खुसी छाएको थियो। आगामी पुस 27 गते पुल निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ 67 करोड 26 लाख 85 हजार रुपियाँमा एएनके सूर्य जेबी कम्पनीसँग 2066 साल पुस 28 गते ठेक्का सम्झौता भएपछि यो पुल निर्माणको काम अगाडि बढेको थियो। तर ठेकेदार कम्पनीको लापरवाही र सरकारी व्यवस्थाका कारण पुल निर्माण कछुवाको गतिमा छ। अहिलेसम्म पुल निर्माणको आधा काम पनि पूरा भएको छैन। पुल निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने बेला भइसक्दा पनि अहिलेसम्म पुलका लागि पिल्लर थड्याउने बाहेक अरू केही काम हुनै सकेको छैन। सुरुमा 3 वर्षको लक्ष्यका साथ निर्माण कार्य सुरु गरेको भए पनि पिलरको फाउन्डेसनको काम गर्दै जाँदा ढुङ्गा जस्तै माटो निस्कन थालेपछि फाउन्डेसनको काम ढिलाइ भएको पुल निर्माण साइटका इन्चार्ज अनिल मास्केले बताए।
प्रत्येक वेलमा 6 मिटरदेखि चाहिँ तपाईँको कालो माटो आउनु सुरु भइदियो। कालो माटो आउनु सुरु भएदेखि हाम्रो कम्प्रेसरले काम गरेन र हामीले तत्काल सिङ्गापुरबाट एउटा डगल्यान्ड मगाएर काम गरायौँ। डगल्यान्ड मगाएर काम गराउँदा पनि कालो माटो पनि यस्तो माटो कि तपाईँको सिमेन्टेड माटो भनौँ त्यसलाई। एउटा वेललाई हामीले तपाईँको 2.40 जमिन लेभलमा धसाउनलाई पनि तपाईँको लगभग हाम्रो एउटा वेललाई 1 महिना लागेको छ। त्यति कडा माटो छ जो अहिले साइडमा पनि त्यो माटो छँदैछ, हामी राखिदिएको छौँ। मेन ढिलो गरेको कारण चाहिँ त्यो हो।
यसअघि पनि पटक पटक यहाँको पुलको शिलान्यास भएको थियो। 2024 सालमा मेचीका तत्कालीन अञ्चलाधीश मनमोहन मिश्रले र 2042 सालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले यो पुलको शिलान्यास गरिसकेका थिए, तर विवादकै कारण यहाँ पुल निर्माण हुन सकिरहेको छैन। त्यसैले अझै पनि यहाँका स्थानीयहरू पुल बनेर दैनिकी सहज हुनेमा ढुक्क हुन सकिरहेका छैनन्।
झगडा गर्दै पैसा तिरेर पनि जानु पाइन्थ्यो। अब अहिले हेर्नु न छैन, यसरी साइकलले मरिमरि म 59 वर्षको मान्छे, अब नभई हुँदैन। खोला बढ्न आँटो, अब अलिक के के ल्याउँ, चिनी नुन भनेर गएको, दाल मट्टीतेल तोरीको तेल। अब नेपालमा तपाईँको लोड सेडिङ भएको भएकै।
देखेको भद्रपुर चल्दा बल्दा थियो, राम्रो बजार थियो, मार्केट थियो, यो पुल बन्छ भन्ने आशा थियो, बिचमा रोकियो, सबै यहाँका मान्छे बिर्तामोडतिर लागे। अहिले उदाङ्ग छ, केही छैन, व्यापारै सुकेको छ नि यो नबनेर, यो जहिले देख्यो यत्तिकै छ यो त।
हामीलाई उहाँ पारी जान यसो उसो गर्नलाई कोही बेला कहीँबाट जानु पऱ्यो भने खोला तर्नु पर्छ। खोला तर्दाखेरि नौकामा अब कोही बेला भने बेलामा ठुलो पऱ्यो भने 30 रुपियाँ तिर्नुपर्छ।
हामी अब पानीमा त्यो हिँडेर अब त्यो दुःख हुन्छ भने नौकामा अझै भरिन्छ पानी, अब कति मान्छे के डुब्छ, कति के जान्छ, नोक्सान हुन्छ। त्यही भएर पुल पनि छिटो बनेको छैन। अहिले त काट्दाखेरि यहाँ टिकट पुल हुँदाखेरि पैसा पनि काट्छ 5 रुपियाँ टिकट।
यहाँ पुल नबन्दा स्थानीयहरूले निकै शास्ति खेप्नु परिरहेको छ। यहाँका स्थानीयहरू दैनिक उपभोग्य सामग्री किनमेलका लागि समेत कठिनसँग भारतीय बजारमा पुग्ने गरेका छन्। उनीहरूले पुल नबन्दा भोग्नु परेको समस्याबारे यसरी दुःख व्यक्त गरे।
जबसम्म नि आधी घन्टासम्म गाडी कतिखेर भरिन्छ र बस्नु भनेर पर्खिराख्नुपर्छ। त्यही भएर आफ्नो गाडी हुँदा धेरै सजिलो हुन्छ पुल बन्दाखेरि सामानहरू लिएर जानु पनि।
अब यो ठेकदार कस्तो हो, त्यही कारणले बिस्तारै बिस्तारै काम हुन्छ। जसरी काम हुन्छ नि त्यो 2 साल अरू लाग्छ। के गर्नु त, अब दुःख गर्नुपर्छ। अब पुल बनेपछि तब त मान्छेलाई सजिलो हुन्छ, अहिले न पुल बनेपछि।
सवारी गर्ने नगर्ने हुँदैन होइन, हामीले गर्नै पर्ने हुन्छ। तर अब यस्तै छ, अब खोइ कसलाई के भन्नु, जुन आए पनि उही कान चिरेकै भने यस्तै छ।
सपना त हामीले धेरै अगाडिदेखि बोक्यौँ होइन, त्यो हाम्रो लागि कुनै आश्चर्यजनक कुरै होइन कुनै पनि एङ्गलबाट। शिलान्यास मात्रै हुन्छ हाम्रो देशमा, त्यही भएर हामी पछि परेको हो होइन। शिलान्यास त भयो त, धेरै ठाउँ भयो, शिलान्यास भएको हिसाबले कहीँ केही भएको छैन त। त्यो भएर चिन्ताको विषय त अफकोर्स हो, तर यो सरप्राइज हुने चाहिँ कुनै हिसाबले हामीलाई कुरा होइन। भयो भने त अब needless to say of course अब अनलिमिटेड फाइदा हुन्छ हामीलाई, त्यो कुरामा कुनै शङ्कै।
यहाँ पुल निर्माण भएपछि स्थानीयको जनजीवन सहज हुन्छ नै हुन्छ। यससँगै भारत र बङ्गलादेशसम्मको व्यापारलाई समेत निकै सहज बनाउँछ। तर बङ्गलादेशसँगको यो छोटो मार्ग अझैसम्म बन्न नसक्दा स्थानीय व्यापारीहरू समेत निकै निराश छन्।
किन बिर्तामोड बन्यो सबै। अर्को कुरो मेची पुल बनेपछि त मान्छेहरू सुरुदेखि आयो, त्यो पुल यहाँ बन्ने कुरो थियो अनि काकरभिट्टामा बन्यो, त्यसले गर्दा मान्छेको उतै बाटो अलिक क्लियर भयो। अहिले खोइ कति सालमा बनेको थियो, अहिलेसम्म कति साल पुगिसक्यो, अहिलेसम्म कुनै टुङ्गै भएको छैन। कति बन्न त बन्छ तर कति सालमा बन्छ यसको कुनै ग्यारेन्टी छैन अब।
यससँगै भारतको बङ्गाल र बिहार राज्यको सङ्गम स्थल भएकाले गर्दा पुल निर्माण भएपछि मृत सहरको रूपमा परिचय बनाएको झापाको भद्रपुर नगरपालिकाले पुनर्जीवन पाउने विश्वास गरिएको छ।
2009 सालदेखि यहाँका स्थानीय बुद्धिजीवी, व्यापारी सबैको चाहिँ नि चाहना अनुसार 2009 सालमा मेची पुल स्थापना हुन पाएदेखि त्यसबाट चाहिँ नि भारततिर आवजात गर्न जाने र बाहिर निक्लिने, यहाँबाट बाहिर निक्लिने बाटो भारतकै बाटोबाट चाहिँ नेपाल प्रवेश गर्नुपर्ने र नेपाल टु नेपालै जहाँ पुग्ने चाहिँ अवस्था नहुँदाखेरि सबै क्षेत्रमा पूर्व मेचीदेखि महाकालीसम्म जाँदाखेरि भारतीय बाटोबाट नै नेपाल एन्ट्री गर्नुपर्ने परिस्थिति भएकोले यो पूर्वको भेगमा मेची पुल निर्माण गरेर यहाँदेखि इन्डियासँग जोड्न पाएदेखि व्यापार प्रवर्धनका साथै आवागमनमा सजिलो हुन्छ।
भद्रपुरको त उठाबासै भइहाल्यो। अहिले पनि जब हेर्नु जबदेखि केही छैन भद्रपुरमा, सब बिर्तामोड लागे, कोही कता लागे कोही कता लागे, किन बाटो छैन, घाटो छैन, पुल छैन, केही छैन भनेर। अब फेरि मेची पुल सुरु भएको छ, 1-2 वर्षमा बन्छ भनेर भनेको 3-4 वर्ष होला, अहिलेसम्म त पिल्लरै पुरा भएको छैन। यहाँ सरकार पनि त कुरै सुन्ने हो यहाँका मान्छेहरूको। त्यसै उतातिर मान्छे जहिले पनि किन चाहियो एउटा पुल छँदैछ मेची। अब हामीले त भन्यौँ काठमाडौँमा बागमतीमा 4वटा पुल किन चाहियो, त्यसो भए एउटा पुल छ भनेदेखि त्यो पुलको महत्त्व अलगै छ, यो पुलको महत्त्व अलगै छ। धेरै कोसिस गर्यो। क्रान्तिको सालदेखि 2008 सालदेखि नि बार बार कमिटीहरू गठन हुनु, ऊ हुनु, तर खोइ के संजोग भन्नु, कसको बदमासी भन्नु।
देशको आर्थिक विकास र धेरै नागरिकको जनजीवनसँग जोडिएको यो पुलको निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न जरुरी छ। अब कुनै पनि बहाना वा विवादका कारण यो पुल निर्माण ढिलाइ गरिनु हुँदैन।
6 दशकभन्दा बढी पुरानो लालसा र याचना हो यो देशको सरकारसँग पूर्वका नागरिकको, तर अनेकन प्रकारको नाटक मात्र गरिरह्यो सरकारले भन्ने आरोप छ नागरिकको। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी पूर्वमा वर्षौं वर्षदेखि बन्न नसकेको एउटा पुलको जटिल विषयबीच प्रस्तुत छौँ, जुन पुल बन्यो भने आफ्नै देशको समृद्धि सम्भव छ, आफ्नै देशको परिवर्तन सम्भव छ भन्ने सरकारलाई पनि थाहा छ, तर पुल बनाइरहेको छैन। यस पछिल्तिर पक्कै केही रहस्य छ, पक्कै केही भय, डर, त्रास पनि छ भन्ने आम नागरिकको आशंका छ। र अब बाँकी सन्दर्भ।
भारत र बंगलादेशसँगै नेपालले सार्क राष्ट्र र अन्य मुलुकहरूसँग व्यापार वृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिएको यो निर्माणाधीन मेची पुल निर्माणको इतिहास निकै रोचक छ। यहाँ पुल निर्माणको चर्चा सरकारले 2008 सालमा 16वटा पञ्चायत घोषणा गरेपछि सुरु भएको थियो। नगर पञ्चायत घोषणाकै क्रममा भद्रपुर पनि नगर पञ्चायतमा परिणत भएपछि यहाँका स्थानीय व्यापारी व्यवसायीले सोही बेलादेखि पुल निर्माण गर्नुपर्ने आवाज उठाएका थिए।
2025 सालमा अझ अलिक विकसित समाजले ध्यान दिएको कुरा त्यति बेला तत्कालीन पञ्चायती व्यवस्थाको अवस्थामा गर्न चाहेका कुराहरू एउटा विभिन्न हैकमवादी प्रवृत्तिबाट पनि हुन सक्थ्यो। करसर लगाउने ओर्ने यस्तो कुराबाट चाहिँ नि चन्दा सङ्कलन गर्ने कुराहरूको चाहिँ त्यहाँ व्यवस्था गरियो। जिल्ला विकास समिति तत्कालको जिल्ला पञ्चायतकै तत्त्वावधानमा नै होला मलाई जस्तो लागेको छ। त्यो मेची पुल निर्माण समिति गठन गरिएर स्थानीय जनताको संलग्नता मेची पुल निर्माण समिति गठन गरियो, जसका अध्यक्ष चाहिँ मोहनलाल अग्रवाल हुनुहुन्थ्यो।
पुल बन्यो भने जस्तै भोलि यहाँको व्यापारिक नाका भद्रपुर नगरपालिका हुन्छ होइन, त्यसले गर्दा यहाँको हाम्रो व्यवसाय व्यापार व्यवसायहरूकोमा चहल पहल भई यहाँको समग्र चाहिँ आर्थिक गतिविधिमा विस्तार आउँछ। र सँगसँगै हाम्रो जुन नगरपालिकाको पनि हाम्रो योजनाहरू छन् नि, तपाईँको चाहिँ व्यावसायिक योजनाहरू, त्यसले पनि सार्थकता पाउँछ।
2028 सालमा तत्कालीन युवराज वीरेन्द्र शाहलाई स्थानीयवासीले पुल निर्माणका लागि उठाएर दिएको 22,80,000 रुपियाँ बेपत्ता भएपछि यहाँका स्थानीय निराश भएका थिए। तत्कालीन युवराज वीरेन्द्रलाई केही भडुवाहरूले नकारात्मक कुरा सुनाएपछि स्थानीयहरूले पुल निर्माणका लागि उठाएको रकम समेत गायब भएको यहाँका अग्रज जानकारहरू बताउँछन्।
यो कमिटीको जो चन्दा उठाउँथ्यो त्यसको अध्यक्ष थिए मेची पुलको, र त्यो बनाउँदाखेरि पनि एउटा छिटो र त्यति बेला इस्टिमेट गराउँदाखेरि 1 करोड रुपियाँको इस्टिमेट भएको थियो। त्यही बेला युवराज धीराज तत्कालीन हाम्रो वीरेन्द्र विक्रम साहबको सवारी भयो यहाँ इलाममा, र यहाँका मान्छेहरूले उल्टा पुल्टा यो उत्तरतिरका मान्छेहरूले सरकारमा मेची पुलको आवश्यकता छँदै छैन, एउटा पुल छ या छ भनेर लगाइदिए। राजा पनि उनीहरूको कुरामा लागे र पैसा ल्याऊ भनेर भन्न थाले। मसँग त्यहाँ नारायण प्रसाद श्रेष्ठ उसको सचिव थियो, उसँग मेरो झगडा पनि पर्यो। फेरि आएर यहाँ बिहान यसमा बदमासी रोल खेल्ने यताका हरिनाथ बास्तोला भए, नरेन्द्र खनाल यिनीहरू थिएन। अनि सरकारबाट त्यो पैसा दिनैपर्छ भनेपछि त हाम्रो केही लागेन, पुलको इस्टिमेट पनि हरायो। त्यसो गरेर लगेर पैसा हामीले राति दाखिल गऱ्यौँ सरकारमा। दाखिल गर्दाखेरि सरकारलाई हुकुम भयो, ल खनाल गोपाल म तिमीहरूबाट खुसी छु भनेर। उनीहरूले तकमा भिडे, गोर्खा दक्षिण बाबु के के त्रिशक्ति पटकमाहरू भिडे। हामीहरू यता चाहिँ पीडित भएर यहाँका जनताले सहन नसकेर पम्पलेटिङ भयो राजाको विरुद्धमा। यो राजा होइन डाका हो, यसले जनताको पैसा लुटेर लग्यो या वा भनेर। त्यसैमा मलाई पनि पुलिसले अरेस्ट गर्यो। निकै कुटाइ पनि खाएँ मैले। 3 महिना जेल बसेँ, पछि सर्वोच्चबाट म छुटेँ। साथीहरू 3-3 वर्ष जेल खटे। भद्रपुरको उठावास भयो। अब पुल बन्दैछ, अब कतिको फेरि अब जम्न सक्ला त्यसमा पनि ऊ छ। किनभनेदेखि सबले उहाँ बिर्ता मोडहरू घर सर बनाएर उता व्यापार चालु भइसक्यो। फेरि मान्छे फर्केर कति आउला कति के होला भन्ने कुरामा अलिक शङ्का छ।
मेची पुल निर्माण नभएकै कारण 2008 सालमा स्थापित भद्रपुर नगरपालिका क्षेत्रमा कुनै पनि भौतिक संरचना बनिसकेको छैन। त्यसै कारण यहाँ औद्योगिक विकास समेत हुन सकेको छैन। पुल नबनेकै कारण कुनै पनि बेला औद्योगिक सहरको रूपमा स्थापित भद्रपुर सहर यति बेला सुनसान गाउँ जस्तै बनेको छ। भद्रपुरका थुप्रै व्यापारी व्यवसायीहरू यहाँबाट पलायन भएका छन्।
पुलको अवस्था हेर्नुहोस्, हामी दिन प्रतिदिन हेरिरहेछौँ। त्यहाँ जुन चाहिँ ट्राफिक जाम र त्यहाँको एकदम वास्तवमा त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ लोड छ त्यो मेची पुल, त्यसको कुन बेला त्यो मेची पुलको म्याद पनि हामीलाई लाग्दछ कि त्यो म्याद पनि सकिसकेको छ त्यो पुलको। त्यसको विकल्पको रूपमा पनि यो एउटा हुन्छ, यो पूर्व साइडको यो एरियालाई। त्यस कारणले यो अति आवश्यक छ। यो पुल चाँडोभन्दा चाँडो सरकारले यो पुललाई ध्यान दिएर यो बनाउनुपर्छ।
पूर्वमा यसै नगरपालिकाभित्र रहेको आन्तरिक विमानस्थलले यो नगरपालिकाभित्र यात्रुको चहलपहल गर्ने माध्यम बनेको थियो। नेपालको मेची अञ्चल भारतको पश्चिम बङ्गाल, दार्जिलिङ, सिक्किम र भुटानसम्म पनि आवत जावत गर्न यो क्षेत्रको प्रयोग हुन्थ्यो। तर पछिल्लो पटक भारतको पश्चिम बङ्गालमा रहेको बागडुङ्गाबाट राजधानी काठमाडौँ र भारतका लागि विभिन्न स्थानमा सिधा उडान भर्न थालेपछि यसको विकासमा पुनः प्रश्न चिन्ह खडा भएको छ। नेपाललाई बङ्गलादेशको समुद्रसँग जोड्ने सबैभन्दा नजिक यही पुल भएर पर्दछ। सबैभन्दा नजिकको यो पुल बन्न नसक्दा अहिले करिब 100 किलोमिटर भन्दा बढी घुमाउरो बाटो प्रयोग गरेर बङ्गलादेशको नाका प्रयोग गर्नुपर्ने अवस्था छ।
र यो पुल सबभन्दा हामी बङ्गलादेशको व्यापारसँग यसलाई नजिकमा लिन सक्छौँ। बङ्गलादेशको दूरी यहाँबाट तेतुलिया बोर्डर पर्छ बङ्गलादेशको, त्यो लगभग 18 किलोमिटरमा पर्छ र पछि भविष्यमा गएर बङ्गलादेशको व्यापारले पनि यसलाई आयात र निर्यातमा यसले ठुलो पुलले सहयोग पुर्याउनेछ। र अहिलेको जुन अवस्था छ भद्रपुर बजारको र दक्षिणी भेगको र झापा जिल्लाको जुन अवस्था छ त्यसमा यसले एउटा ठुलो टेवा पुर्याउनेछ। यसले एउटा व्यापारको कलकत्ता पोर्ट पनि यसको नजिक पर्छ र बङ्गलादेश पनि नजिक पर्छ। भारत र बङ्गाल दुइटैको सिमानामा यो पुल निर्माण भइरहेको हुनाले बङ्गाल र बिहार दुवै साइडबाट यहाँको व्यापारलाई गति दिन सकिन्छ। कुनै बेला अब भारतीय सरकारको आफ्नो नियम कानुन अन्तर्गत कहिले बिहारमा सेलट्याक्स बढी हुन्छ, विभिन्न करहरू बढी हुन्छ, कहिले बङ्गालमा बढी हुन्छ र त्यसको फाइदा चाहिँ नेपाली जनताले यो पुल मार्फत लिन सक्छ।
सार्क राष्ट्रहरूबीच व्यापार बढाउन र नेपाललाई सामुद्रिक नाकासँग जोड्न यो पुल बनाउनु अनिवार्य छ। त्यसैले चाँडो पुल निर्माण भए भद्रपुरबाट नेपाल र भारतका नागरिकलाई आवत जावत गर्न सहज हुने मात्र होइन, यस क्षेत्र र देशकै उद्योग व्यापार विस्तारका लागि नयाँ आयाम थपिन सक्छ। मेची पुल नेपाली भूमिमा बन्न लागेकाले पुलबाट नेपालले निकै फाइदा लिन सक्ने यहाँका स्थानीयहरूको भनाइ छ। त्यसैले सरकारले तत्काल यो पुल बनाउन आफ्नो तदारुकता देखाउन जरुरी छ।
दर्शकहरू, जहाँ पुल बनाइयो भने त्यसले देशको आर्थिक उन्नतिमा खास सघाउ पुर्याउँछ। जहाँ पुल बनाइयो भने बङ्गलादेशसँग 19 किलोमिटर दूरीमा सहकार्यको नयाँ ढोका खुल्दछ र एउटै पुलले यो देशको धेरै उन्नतिका सम्भावनाको उज्यालो प्रवाह गर्न सक्दछ भन्ने यो सरकार जान्दछ। यो जानिकन पनि किन बनेन मेची नदीमाथि पुल भन्ने प्रश्न निकै रहस्यमय भइरहनु यसै देशको लागि अहितकर छ। कारण सरकारले यो पुल निर्माणका लागि तत्कालै योजना बनाई त्यसलाई कार्यान्वयन गर्न जरुरी छ र यो देशको परिवर्तनका निम्ति, यो देशको उन्नतिका निम्ति नेपाल सरकारले बङ्गलादेशसँगको स्थल सम्बन्धलाई विकास गर्नका लागि पनि यो पुल बनाउन जरुरी छ, जसले गर्दा पूर्वका मानिसहरूको मात्र प्रश्नको समाधान हुने छैन कि यो देशको परिवर्तनमा पनि यसले ठूलो सघाउ पुर्याउनेछ भन्ने ठानिएको छ। एउटै पुलले यो देशको धेरै सम्भावनाको उन्नतिको ढोका खोल्ने निश्चित भइकन पनि सरकारले यो पुल बनाउन ढिला गर्नु साँच्चीकै जटिल प्रश्न हो भन्छन् झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल। उनलाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।